राजनीतिक दलहरूका घोषणा पत्रमा सुशासन र भ्रष्टाचारमा शून्य सहनशीलताको विषय सधैँ पर्ने गरेको छ। तर राजनीतिक तहबाटै हुने गरेको भ्रष्टाचारबाट मुलुक आक्रान्त बनिरहँदा समेत यो विषय उनीहरूको मुख्य एजेन्डा बन्ने गरेको छैन।
निर्वाचन लक्षित वाम गठबन्धनको चुनावी घोषणापत्रमा भ्रष्टाचारमा शून्य सहनशीलता, पारदर्शिता र जवाफदेहितालाई सुदृढ बनाउने विषय उल्लेख छ। यस्तै नेपाली काङ्ग्रेसको घोषणापत्रमा भ्रष्टाचार र आर्थिक अपराध विरुद्ध शून्य सहनशीलता भन्ने नै शब्द राखिएको छ। सुशासनको विषयलाई घोषणापत्रमा समेट्न दलहरूबीच प्रतिस्पर्धा जस्तो देखिए पनि उनीहरूले भ्रष्टाचार नियन्त्रणको भरपर्दो खाका दिन सकेका छैनन्।
लेख्दैमा सुशासन उनीहरूले दिन्छन् भन्ने कुरामा भर गर्ने कुरो चाहिँ त्यो रत्तिभर पनि जनताले पत्याउन सक्ने अवस्था छैन। भ्रष्टाचार नियन्त्रणको काममा उनीहरूले केही न केही चाहिँ कदमहरू चालेको भए यिनले त गर्न सुरु गरिसकेका छन्, त्यो कुरा घोषणापत्रमा पनि राखेछन् भन्ने कुरा हुन्थ्यो।
नयाँ शक्ति र विवेकशील साझा पार्टीले राजनीतिक दल र नेताहरूबाटै हुने गरेको नीतिगत र प्रशासनिक तहको भ्रष्टाचारलाई न्यूनीकरण गर्ने विषयलाई घोषणापत्रमा उल्लेख गरेका छन्। तर भ्रष्टाचार नियन्त्रण गर्ने संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै दलहरूको कोपभाजका कारण प्रभावविहीन बन्दै गएको छ।
नीतिगत भ्रष्टाचार जसरी बढिरहेको छ त्यो भ्रष्टाचारको मूल जड भनेको अब संसद र कार्यकारी नै भइरहेको छ। त्यो अवस्थामा यी दुई निकायमा शुद्धिकरण कसरी गर्ने, त्यहाँ स्वार्थी समूहहरूलाई कसरी वञ्चित गर्ने भन्ने सवालमा छैन। त्यसले गर्दा कसरी आफूलाई जित्ने भन्ने सवालमा राजनीतिकहरूले मिठा शब्दहरू मात्रै पारेका छन्।
प्रशासन संयन्त्रमा चरम राजनीतिकरण हुँदा सार्वजनिक सेवा निष्प्रभावी छ। त्यसैले पनि राजनैतिक दलका महत्वाकांक्षी योजनालाई विश्वास गरिहाल्ने आधार देखिँदैन।
नेताहरूलाई आँकडा भ्रष्टाचार कति भएको छ भन्ने आँकडा भई भइकन पनि एउटा कुरा उनीहरूले वास्ता नगरेको र गर्न नचाहेको हुनसक्छ र निर्वाचनमा कसरी आफ्नो मत मात्रै अगाडि बढाउने भन्ने कुरा चाहिँ उनीहरूले फोकस गरेको हुनसक्छ।
राजनीतिक शक्तिका आडमा मुलुक भ्रष्टाचारले जर्जर हुँदा समेत दलहरूको उम्मेदवारीमा पैसावाल हाबी देखिएका छन्। त्यसैले दलका नेताहरूको व्यवहार हेर्दा फेरि पनि भ्रष्टाचार र सुशासनको चुनावी मुद्दा हात्तीको देखाउने दाँत पो हुने हो कि? कान्तिपुर समाचारका लागि धादिङबाट पोषनाथ अधिकारी र क्यामेरामा विकास जोशीका साथमा किशोर पौडेल, काठमाडौँ।